प्रस्तुत छ 2078 साल श्रावण महिनाको 2 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल। आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्। प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोमा लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन नभुल्नुहोला। विक्रमसम्म 2078 साल श्रावण महिनाको 2 गते शनिबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 जुलाई महिनाको 17 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथुवा अष्टमी तिथि आज मध्यरात्रिको 12:02 सम्म, त्यस पछाडि नवमी चित्रा नक्षत्र आज रात्रिको 11:53 सम्म, त्यस पछाडि स्वाति शिवयोग आज बिहानको 6:46 सम्म, त्यस पछाडि साध्ययोग रहनेछ। भद्राकरण आज अपराह्नको 1:07 सम्म, त्यस पछाडि भवकरण। कन्या राशिमा चन्द्रमा आज मध्याह्नको 12:34 सम्म, त्यस पछाडि तुला राशिमा श्री सूर्य, कर्कट राशिमा बृहस्पति कुम्भ राशिमा रहने देखिन्छ। आनन्दादि योगमा काँड योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बासुल पूर्व दिशामा, योगिनीको दिशा ईशान। आज मध्याह्नको 12:34 भित्र जन्मिएका बालबालिकाहरूको राशि कन्या, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:20 सूर्यास्त बेलुकाको 6:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत रहेको छ। गोरखकाली पूजा, सुतार कार्कीहरूको कुलोद्धार पूजा हुने दिन रहेको छ। अपराह्नको 1:07 सम्म भद्रा रहने देखिन्छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:46 देखि बिहानको 10:28 सम्म काल पूर्व दिशामा रहने देखिन्छ। यमघण्टा अपराह्नको 1:53 देखि अपराह्नको 3:36 सम्म रहने देखिन्छ। कालबेला बिहानको 5:21 देखि बिहानको 7:04 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै जल अथवा दाल पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:04 देखि बिहानको 8:46 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:43 देखि मध्याह्नको 12:38 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि पाँचौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशौं भावमा मिथुन राशिमा बुध, चन्द्रमादेखि 11औं भावमा कर्कट राशिमा मङ्गल र सूर्य, चन्द्रमादेखि 12औं भावमा मीन राशिमा शुक्र रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा पुरुषार्थी कामले समाजमा तपाईहरूलाई स्थापित बनाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा बलभन्दा ज्यादा बुद्धिको नै उपयोग गर्ने व्यक्तिहरू सफल हुन सक्छन् भन्ने खालको दिन पनि देखिएको हो र आज तपाईहरू समर्थवान बन्न सक्ने सम्भावना पनि देखिएको छ। आज घरायसी सुख सुविधा बढाउने केही महँगो चिजवस्तु आदिको किनमेल गर्न तपाईहरू चाहिँ अलिकति रुचाउनुहुन्छ कि अथवा तपाईहरूको मन लालायित हुन्छ कि भन्ने खालको दिन देखिएको छ। आज लामा अथवा छोटा दूरीका कतै यात्राहरूमा निस्कन चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूको मन सामान्य भए पनि प्रफुल्ल रहन सक्छ भन्ने खालको दिन हो। शान्त र रमाइलो वातावरणको सृजना हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भने व्यावसायिक जीवन पनि तपाईहरूको लागि निकै राम्रो रहन सक्छ। बन्द व्यापार आदिमा तपाईहरू खटिराख्नु भएको छ भने केही हदसम्म राम्रो छ। आज घर आएपछि कुनै पनि समस्याहरूलाई हल गर्न सक्ने दिन पनि देखिएको छ भने माया प्रेमका लागि तपाईहरूले समय निकाल्न सक्ने सम्भावना पनि देखिएको छ। आज विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने दिन पनि देखिएको हो। तर तपाईहरूबाट फाइदा उठाउन खोज्ने व्यक्तिहरू पनि आजको दिनमा निकै सक्रिय रहन सक्छन् है भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले विभिन्न चुनौतीहरूसँग जुझ्दै लाभ लिनुपर्ने दिन पनि देखिएको हो। आजको दिनमा तपाईहरूलाई अलिकति खराब सोच्ने अथवा तपाईहरूप्रति खराब सोच राख्ने व्यक्तिहरू कमजोर हुँदै जान्छन् भन्ने खालको दिन पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले आफूसँग भएको केही खुबी छ, केही कला छ भने देखाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरू धार्मिक बन्न सक्नुहुन्छ। धर्म कर्मप्रति ज्यादा तपाईहरूको आस्था रहन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले हलुका रातो रङको नै ज्यादा प्रयोग गर्नुपर्छ। यही रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। स्वास्थ्यगत हिसाबले हेर्ने हो भने आजको दिन पूर्ण खराब तपाईहरूका लागि चाहिँ देखिएको छैन। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। घरिघरि तनाव तपाईहरूमा रहला, तर पनि आफूले गर्ने कामधन्दा आदिमा अगाडि बढ्न सक्नुहुन्छ र सफल पनि बन्न सक्ने दिन देखिएको छ। प्रवास क्षेत्रमा बसेर अध्ययन गर्ने व्यक्तिहरूका लागि दिन राम्रो हो, तर स्वदेशमा बसेर अध्ययन गर्ने व्यक्तिहरूले आज घरायसी काममा अलिकति व्यस्त रहनुपर्ने अवस्था पनि देखिएको छ। सरसफाई आदिमा ज्यादा तपाईहरूले ध्यान पुर्याउन सक्ने दिन पनि देखिएको हो। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिन सामान्य भए पनि सकारात्मक मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनुराशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस, वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन विचार गर्दा आफूसँग भएको तपाईहरूले क्षमतालाई बाहिर निकाल्न सक्नुहुन्छ, भएको प्रतिभा प्रदर्शन गर्दै तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज बौद्धिक उपलब्धि हासिल गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरू सफल हुन सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा चिन्तनमूलक क्रियाकलापमा चाहिँ तपाईहरू ज्यादा संलग्न हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले आफूसँग भएको ज्ञान अरूलाई बाँड्न सक्ने अथवा आफूले जानेको सिप अरूलाई सिकाउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था देखिन्छ। आजको दिनमा अलिकति तपाईहरूले बेलुकाको समयमा चाहिँ आफ्नो समयकै प्रतिकूल भएको महसुस गर्नुहोला। थोरै आफूले सोचे जस्तो बेलुकाको समयमा चाहिँ नहोला, तर दिनभरि त्यस्तो साह्रो खराब समय होइन। अनि आज तपाईहरूले नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो उत्तम देखिएको छैन। खास गरी आज पुरानै पेसा व्यवसाय आदिमा खट्ने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आर्थिक समस्याले केही सङ्कटहरू उत्पन्न गरिरहेको थियो भने यस्ता सङ्कट आदिलाई तपाईहरूले हल गर्न सक्ने सम्भावना देखिन्छ। हुन त सामान्य खर्च वर्च आदिमा वृद्धि हुन सक्ने दिन पनि हो, तर पनि तपाईहरूले खराब क्षेत्रमा नै खर्च गर्नुपर्छ भन्ने खालको दिन पनि होइन। आज रिस रागलाई चाहिँ कन्ट्रोलमा राखेर आत्मबल बढाएर संयमी बनेर तपाईहरूले काममा अगाडि बढे राम्रो हुनेछ। सेवामूलक काममा खट्ने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा गुरुजनको सुझाव अथवा तपाईहरूले अग्रज व्यक्तिहरूको सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज सन्तति आदिबाट पनि साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। अभिभावक वर्ग हुनुहुन्छ भने शुभचिन्तकहरूले पनि तपाईहरूलाई साथ दिनेछन्। आजको दिनमा तपाईहरूले सेतो नै रङको प्रयोग गर्नुपर्छ। यसरी तपाईहरू कुनै पनि काम धन्दा आदिमा निस्कनुहुन्छ भने तपाईहरूलाई केही हदसम्म शुभ हुन सक्ने सम्भावना रहनेछ। र आजको दिनमा अन्य दिनमा भन्दा अलिकति मानसिक तनावहरू पनि केही कमी भएको महसुस तपाईहरूले गर्नुहुनेछ। खास गरी तपाईहरू अलिकति ज्यादा प्रवास क्षेत्रमा हुनुहुन्छ भने आज कडा मेहनत गर्नुपर्ने दिन त हो, तर पनि पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरूले प्रवास क्षेत्रमा रहेर अलिकति कुनै पनि आर्थिक क्रियाकलापहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ थोरै तपाईहरूले दोस्रो व्यक्तिको सहयोग लिनुहोला अथवा संयमी बन्नुहोला। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमै बसेर चाहिँ कुनै न कुनै शैक्षिक संस्थासँग जोडिनु भएको छ भने समय राम्रो हो। स्वदेशमा रहने व्यक्तिहरूले आजको दिनमा अलिकति मेहनत पनि गर्नै पर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता अम्बिका देवी, कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई, मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले अन्य दिनमा भन्दा अलिकति ज्यादा सङ्घर्ष गर्नुपर्ने दिन हो, तर पनि तपाईहरूलाई फाइदा नै हुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले परिस्थितिसँग सम्झौता गर्नुपर्छ भन्ने खालको दिन हो, तर आफूले दिमाग लगाउनुहुन्छ, बुद्धि लगाउनुहुन्छ भने चाहिँ तपाईहरू लक्ष्यमा पुग्न सक्नुहुन्छ नि भन्ने खालको दिन चाहिँ देखिएको छ। हुन त आज अलिकति दिनको सुरुवातमा चन्द्रमा कमजोर भइरहेको अवस्था पनि हो। मध्याह्नको 12:34 उताको समयमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमाले पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ, तर तपाईहरूले नयाँ कामको थालनी गर्नु छ भने दिनको सुरुवातमा राम्रो छैन र दिउँसोको 12:34 उताको समयमा पनि शुभ समय लिनुहोला अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले मान्यजनसँग केही न केही असमझदारीहरू बढिरहेको थियो भने त्यसलाई चाहिँ तपाईहरूले हटाउनुपर्छ र तपाईहरूले अलिकति ज्यादा मिल्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। आज सानातिना घरायसी समस्याहरू दिनको सुरुवातमा आइहाले तापनि दिन ढल्किँदै जाँदा यी समस्याहरू क्रमशः हल हुँदै जान सक्ने सम्भावना रहनेछ। पारिवारिक समस्याहरू केही देखा परिहाले तापनि आत्तिहाल्नु चाहिँ पर्दैन। प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धामा दिनको अन्त्यतिर आफूलाई राम्रो होला, तर दिनको सुरुवातमा भने प्रतिस्पर्धीहरू नै अगाडि बढ्न सक्छन्। यद्यपि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सन्तोषजनक नै आजको दिन देखिएको छ। त्यसैले तपाईहरूले कुनै पनि समस्यामा परिराख्नु भएको छ भने आज समस्याबाट बाहिर निस्कनका लागि कसैसँग मद्दत माग्न सक्नुहुन्छ र मद्दत पनि मिल्छ भन्ने खालको दिन देखिएको छ। दार्शनिक र बौद्धिक क्षेत्रमा तपाईहरूको मन ज्यादा जान सक्ने सम्भावना पनि देखिएको छ। आज सन्तति पक्षका चाहिँ तपाईहरूले विभिन्न समस्याहरूलाई हल गरिदिन सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ र तपाईहरूलाई पनि बेलुकाको समयमा चाहिँ अलिकति सन्तति आदिबाट चाहिँ राम्रो हुन्छ कि भन्ने खालको दिन देखिएको छ। आजको दिनमा पशुधन र जमिनबाट सामान्य लाभ तपाईहरूलाई हुन सक्ने सम्भावना पनि हो। आज कृषि कर्ममा अगाडि बढ्ने व्यक्तिहरूका लागि, कृषिजन्य बन्द व्यापार आदि गर्ने व्यक्तिहरूका लागि खासै खराब दिन चाहिँ होइन, तर आज तपाईहरूले अलिकति विश्वास गरेका व्यक्तिहरूबाट चाहिँ धोका पाउनुहुन्छ कि दिनको सुरुवातमा भन्ने खालको दिन पनि देखिएको छ। त्यसैले छिटो अरूको विश्वास गर्नु चाहिँ राम्रो हुँदैन। तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा रिस र रागलाई तपाईहरूले पनि कन्ट्रोल गर्नै पर्छ, यसो गरे राम्रो हुन्छ भन्ने खालको दिन पनि हो। आज तपाईहरू चाहिँ अलिकति ज्यादा धार्मिक बन्नुपर्ने दिन पनि देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले शत्रुको सामना गर्नुपर्ने दिन देखिएको छ। आजको दिनमा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि कडा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा विशेष तपाईहरू सामाजिक काममा अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुन्छ। अरूबाट आफूलाई हेर्ने दृष्टिकोण पनि सही रहन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरूको राशि कर्कट हो यदि भने आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरूको लाभांश केही बढ्न सक्ने सम्भावना देखिएको छ। त्यसका लागि केही न केही आफूले प्रयत्न त गर्नै पर्छ, खट्नै पर्ला, तर दैनिकीमा परिवर्तन ल्याउन तपाईहरू सक्षम बन्नुहुनेछ। आज सन्तुष्टिको अनुभूति तपाईहरूलाई हुन सक्ने सम्भावना पनि देखिएको हो। आफ्ना कामधन्दा आदिमा तपाईहरू अलिकति ज्यादा सक्रिय भइरहँदा दाजुभाइ र बन्धुबान्धव आदिले पनि सकेको साथ र सहयोग गर्छन् भन्ने खालको दिन देखिएको छ। हुन त तपाईहरूमा अझ जोस र जागर पनि बढ्न सक्ने सम्भावना देखिएको छ। आँट र हिम्मत तपाईहरूमा बढ्ने भएका कारणले गर्दा जस्तो सुकै जोखिम मोल्ने कामहरूबाट पनि फाइदा लिन सक्ने सम्भावना रहन्छ। कुनै कामको नेतृत्व गर्ने अवसर तपाईहरूलाई आउन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको खुबी अनुसार, तपाईहरूको इच्छा अनुसार तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। उसो त आज दिउँसोको 12:34 मात्र चन्द्रमा तृतीय भावमा रहने देखिन्छ तपाईहरूको आफ्नो राशिबाट, त्यस पछाडि चतुर्थ भावमा रहने देखिन्छ। त्यसैले दिउँसोको 12:34 उताको समयमा कहिले पनि नगएको ठाउँमा यात्रामा निस्किरहँदा विशेष होस पुर्याउनुहोला। आफूले सोचे जस्तो थोरै नहुन सक्छ। यदि तपाईहरूले योजना बनाउनु भएको छ यात्राका लागि भने अनि तपाईहरूले चाहिँ दिउँसोको 12:34 उताको समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु आफ्नै लागि चाहिँ घाटा हुनु हो, यसमा विचार पुर्याएर अगाडि बढ्नुहोला। आजको दिनमा राम्रो नराम्रो दुवै खालको समाचार तपाईहरूले सुन्न सक्ने सम्भावना देखिएको छ। दिनभरि त राम्रो हो, पारिवारिक सम्बन्ध पनि राम्रो रहला, तर बेलुकाको समयमा भने झिना मसिना घर आएपछि समस्याहरू देखा पर्न सक्छ, थोरै वाद विवाद पर्न सक्ला, तर पनि तुरुन्त समस्याको हल हुन्छ। आफूले चुप लाग्ने प्रयत्न भने गर्नुपर्छ। जीवनसाथीसँग तपाईहरूले अलिकति घुलमिल हुने प्रयत्न गर्नुहोला। विवाहित हुनुहुन्छ भने अविवाहितहरूले पनि विशेष बेलुकाको समयमा होस पुर्याउनुपर्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। शत्रु र प्रतिस्पर्धीहरूलाई पछि पार्न तपाईहरू सक्षम बन्न सक्ने दिन चाहिँ देखिएको हो। जस्तो सुकै परिस्थितिमा पनि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आज तपाईहरूले चाहिँ अलिकति विश्वास लागेका व्यक्तिहरूलाई साथमा लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी तपाईहरूले चाहिँ कुनै पनि काममा अघि बढ्नुहुन्छ भने केही हदसम्म राम्रो हुन्छ। धेरै ठुलो घाटा हुने थियो भने पनि सामान्य समस्याहरूबाट आफूले चाहिँ बाहिर निस्कन सकिन्छ। आजको दिनमा तपाईहरू चाहिँ अलिकति ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने दिनको सुरुवात त तपाईहरूका लागि खराब देखिँदैन। तपाईहरूले चाहिँ सोचेका कार्यहरूमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, तर बेलुकाको समयमा भने फेरि केही असन्तुष्टिहरू तपाईहरूमा बढ्न सक्छ। यसो गरेको भए चाहिँ हुन्थ्यो कि भन्ने तपाईहरूमा अलिकति ज्यादा मनमा कुराहरू खेल्न सक्ने सम्भावना रहन्छ बेलुकाको समयमा। आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्ट देवता पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूका शुभचिन्तकहरूले तपाईहरूलाई साथ दिन सक्ने दिन देखिएको छ। आज कोही न कोही व्यक्तिहरूबाट केही न केही सहयोग जुट्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो। पहिलेको संकल्प पनि तपाईहरूले पुरा गर्न सक्नुहुन्छ। कसैलाई केही कुरा तपाईहरूले चाहिँ भन्नुभएको छ, वचन दिनुभएको छ, केही काम गरिदिन्छु भनेर भने त्यसलाई तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको हो। आहाके ताकेका कुरामा सफलता मिल्दै जान सक्ने दिन तपाईहरूका लागि देखिएको छ। सामाजिक क्षेत्रबाट तपाईहरूलाई राम्रो हुन सक्छ, मान सम्मान पनि तपाईहरूलाई मिल्न सक्छ। यदि सामाजिक अभियन्ताका रूपमा तपाईहरूले कुनै पनि काम गर्दै हुनुहुन्छ भने केही केही अवसरहरू तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा नै रहने देखिन्छ। दिउँसोको 12:34 चन्द्रमा, त्यस पछाडि चाहिँ तृतीय भावमा पराक्रम भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज माता पिता वा अभिभावक वर्ग आदिबाट पनि तपाईहरूलाई साथ र सपोर्ट मिल्न सक्ने सम्भावना देखिन्छ। उहाँहरूको सहयोग अनुसार अथवा सल्लाह अनुसार तपाईहरूले चाहिँ कुनै पनि काम गर्नुहुन्छ, सहयोग लिएर भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आम्दानीका केही नयाँ स्रोतहरू पत्ता लाग्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। ईप्सित कामनाहरू परिपूर्ण हुँदै जान्छ, नआत्तिकन अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आज व्यावसायिक क्षेत्रबाट तपाईहरूलाई सामान्य भए पनि राम्रो हुँदै जान्छ, लाभ प्राप्त हुँदै जान्छ भन्ने खालको दिन देखिएको हो भने आज तपाईहरू स्वदेशमा होइन प्रवास क्षेत्रमा बसेर पठन पाठनमा चाहिँ सक्रिय भइराख्नु भएको छ भने राम्रो समय हो। स्वदेशमै रहेर पनि घरमै बसेर अध्ययन गर्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ आज विद्यार्थीवर्गले अलिकति अभिभावक वर्ग आदिलाई रिझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसैले अभिभावक वर्गलाई केही काममा सघाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष रोकिएका कामहरू सम्पादन हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरू चाहिँ जस्तै कुनै न कुनै आफ्ना व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि अथवा आफूले चाहिँ छर छिमेकी आदिलाई पनि केही काममा सघाउन सक्ने सम्भावना देखिएको छ। घरिघरि तपाईहरूको मन उथल पुथल पनि हुन सक्छ, थोरै तपाईहरूलाई चिन्ताहरू पनि बढ्न सक्ला, तर यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। झैझगडा आदिबाट आफूले अलिकति बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईहरू कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ। विशेष तपाईहरूले चाहिँ आजको दिनमा आफ्नो विचारले अरूलाई प्रभावित पनि गर्न सक्ने दिन चाहिँ देखिएको छ। गृहिणी वर्ग आदिले आत्तिने दिन होइन। आज गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूलाई सम्झाउने दिन देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ जस्तै प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो, प्रेमी प्रेमिकाका लागि पनि खराब दिन छैन र तपाईहरू चाहिँ अलिकति ज्यादा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने रिसलाई कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता श्री राम भगवान, कार्य सिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले घर परिवारका सदस्यहरूसँग अलिकति रमाइलो गर्न सक्ने सम्भावना देखिन्छ। नजिकमा हुनुहुन्छ भने भेटघाट हुन सक्छ, स्वादिष्ट भोजन आदि तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ अथवा आफूले चाहिँ खाँदै गरेका खानपान आदिलाई केही हदसम्म भए पनि सुधार गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ नयाँ कुनै पनि कामहरूमा अगाडि बढ्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिनमा अलिकति सचेत रहेको राम्रो हुनेछ। भरसक आजको दिनमा तपाईहरूले चाहिँ अलिकति अरूको काममा चाहिँ ज्यादा खट्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूको आफ्नै राशिमा नै चन्द्रमा रहने देखिन्छ दिउँसोको 12:34। त्यस पछाडि चाहिँ तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा फेरि चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आजको दिनमा तपाईहरूको मनमा उमङ्ग भरिन सक्ने सम्भावना पनि देखिएको छ। पारिवारिक समस्याहरू चाहिँ बिस्तार बिस्तार गरेर दूर हुँदै जान्छ। विभिन्न उल्झनमा चाहिँ तपाईहरूले समय व्यतीत गर्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा तपाईहरूले कुनै पनि महँगो सामानहरू किन्न सक्ने अथवा खरिद गर्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले नयाँ चाहिँ हो भने आजको दिनमा अलिकति आफू महँगोमा पर्न सकिन्छ, यसबाट बच्नुहोला। पहिले पहिले आफूले चलाउँदै गरेका सामान आदिलाई नै तपाईहरूले चाहिँ फेरि पुनः खरिद गर्नुहुन्छ भने त्यसबाट तपाईहरूलाई पूर्ण घाटा चाहिँ नहोला। आजको दिनमा गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सामान्य ढिला सुस्ती होला, तर पनि बिस्तार बिस्तार गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। नाता गोताभित्रका सदस्यहरूको समस्यालाई तपाईहरूले हल गरिदिन सक्ने सम्भावना देखिएको छ। विशेषतः आज बन्द व्यापार पेसा व्यवसाय आदिबाट तपाईहरूलाई पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन पनि होइन। पशु व्यवसायी तपाईहरू हुनुहुन्छ अथवा तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले आर्थिक पक्षलाई सबल बनाउन सक्ने सम्भावना पनि देखिएको छ र विशेष तपाईहरूले अलिकति ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन चाहिँ देखिएको हो। विशेष तपाईहरूले आज हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी तपाईहरूले काम धन्दा आदिमा अगाडि बढ्नुहुन्छ भने राम्रो समय पनि तपाईहरूका लागि मान्न सकिन्छ। विशेष तपाईहरूले चाहिँ आफ्नो अलिकति दिमागमा पनि सकारात्मक कुराहरू खेलेको महसुस गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज दान धर्म आदिमा तपाईहरूको मन रमाउन सक्ने सम्भावना पनि देखिएको छ। केही इनाम पनि तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना आदि देखिएको छ। नआत्तिकन तपाईहरूले चाहिँ आफूले आफैलाई सम्हालेर अगाडि बढ्नुपर्छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि आजको दिन खासै नकारात्मक देखिएको छैन। आज एक अर्का बीचका भावनालाई बुझ्न सक्नुहुनेछ। आज तपाईहरू चाहिँ अलिकति ज्यादा राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ आफ्ना व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ भने अरूलाई साथ लिएर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरूका शुभचिन्तकहरूले तपाईहरूलाई सामान्य साथ र सहयोग दिन सक्छन् दिन ढल्किँदै जाँदा। तर दिनको सुरुवातमा भने तपाईहरूलाई आजको दिनमा पनि अलिकति केही न केही चिन्ता बढ्न सक्ने सम्भावना चाहिँ देखिएको छ। खर्च आदि बढ्न सक्छ आजको दिनमा। दिनको सुरुवातमा चाहिँ आफूलाई केही नयाँ चिजवस्तुहरू चाहिँ खरिद गर्ने सोच आउन सक्छ, तर तपाईहरूले नयाँ चिजवस्तुहरू खरिद गर्दै गर्दा चाहिँ निकै विचार पुर्याउनुहोला। अलिकति सामान खराबमा आफू पर्न सक्ने सम्भावना पनि देखिएको छ। सुख दुःख आय व्यय झन्डै झन्डै उस्तै उस्तै हुन सक्छ, सफलता असफलता पनि झन्डै उस्तै हुन सक्छ कि भन्ने खालको दिन तपाईहरुका लागि हो। आज शुभ फल पाउन निकै सङ्घर्ष गर्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। आज अलिकति बेलुकाको समयमा तपाईहरुलाई रमाइलोपन चाहिँ महसुस हुन्छ। आज विलासितातर्फ तपाईहरुको मन आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। मन त्यसै त्यसै उताउलो बन्न सक्छ, चञ्चल बन्न सक्छ कि भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। तर पनि शरीरमा उत्साह देखिन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आजको दिनमा ज्यादा नआत्तिकन तपाईहरुले चाहिँ आफ्नो काम धन्दा आदिमा अगाडि बढ्नुहोला। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरुले सचेत रहनुपर्छ है भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति योजनाबद्ध तरिकाले कुनै पनि काममा अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यसो गरे मात्र तपाईहरु सफल बन्न सक्ने सम्भावना ज्यादा रहन्छ। आज अवसरको खोजीमा ज्यादा तपाईहरुले दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा टाढा रहेका आफन्तहरूसँग तपाईहरुको चाहिँ अलिकति आत्मीयता बढ्न सक्छ। विशेष साथीभाइ आदि पनि टाढा छन् भने उनीहरूको याद आउन सक्छ। उनीहरूलाई चाहिँ तपाईहरुले चाहिँ खुसी दिनका लागि केही न केही उपायहरू गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरु प्रवास क्षेत्रमा बसेर दैनिक कामधन्दा आदिमा खट्ने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ। प्रयत्न गर्नुपर्छ, प्रयत्न गरेर लाभ लिने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा सेतो रङको ज्यादा तपाईहरुले प्रयोग गर्नुहोला। यसरी तपाईहरु आफ्ना कामधन्दा आदिमा अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। विशेषतः आज सामान्य कर्जा बढ्न सक्ने सम्भावना पनि हो र आकस्मिक तपाईहरुलाई धन लाभ हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुले समस्या पर्दा समस्याबाट पछाडि हट्ने काम, ज्यादा तपाईहरुले टेन्सन लिने काम चाहिँ पटक्कै नगर्नुहोला। आजको दिनमा तपाईहरुले अलिकति राजनीतिक क्षेत्रमा रहनु भएको छ भने शत्रुहरू वृद्धि हुन सक्छन्। आफ्ना चाहिँ अलिकति अनुयायीहरू चाहिँ तपाईहरुले घटेको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज विशेषतः आफूले आफैलाई सम्हाल्ने प्रयत्न गरेको राम्रो हुनेछ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य मात्र राम्रो दिन हो। बेलुकाको समयमा केही खुसी मिल्ला, तर बिहानको समयमा भने केही न केही चिन्ता तपाईहरुमा पनि रहन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौरी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरुका दैनिक आवश्यकताहरू पूरा हुन सक्ने सम्भावना केही हदसम्म देखिएको छ, तर मेहनतको जरुरी भने तपाईहरुलाई पनि पर्छ। आजको दिनमा तपाईहरुले आम्दानी बढाउनका लागि निकै उत्साहित बन्नुहुनेछ। तपाईहरुले निकै दौडधुप पनि गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरु इमान्दार रहनुपर्ने दिन पनि देखिएको हो। इष्टमित्रले प्रदान गरेको साथ सल्लाह आदिलाई तपाईहरुले पालना गर्नुभयो भने राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। आज मध्याह्नको 12:34 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा नै रहने, त्यस पछाडि 12औं भावमा खर्च भावमा रहने पनि देखिएको छ। आज देवालय, मठ, मन्दिर आदिको भ्रमणका लागि तपाईहरुको मन लालाहित हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले चाहिँ सबैको दर्शन गरेर अगाडि बढ्न सक्नुहुन्छ, यानि कि गुरुजन आदिको अथवा देवालय, मठ, मन्दिर आदिको भन्ने खालको दिन पनि देखिएको छ। यो रुचि तपाईहरुमा हुन सक्छ। अलिकति टाढा हुनुहुन्छ, अप्ठ्यारो ठाउँमा हुनुहुन्छ भने त अलिकति सम्भव नहोला, तर पनि इच्छा हुन्छ भन्ने हो। आज निर्णयात्मक शक्ति तपाईहरुको बढ्न सक्ने सम्भावना देखिएको छ। घरायसी वातावरणमा केही सुधार पनि आउन सक्ने सम्भावना देखिन्छ। केही समस्या थियो, किचलो थियो भने यो हट्न सक्छ, तर बेलुकाको समयमा भने तपाईहरुमा ज्यादा रिस राग बढ्न सक्ने सम्भावना देखिएको छ। बेलुकाको समयमा खर्च वर्च आदिमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि खासै खराब समय होइन। आज विशेष तपाईहरुले कुनै पनि कार्यक्रम आदिमा संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष ज्ञानको उदय तपाईहरुमा हुन सक्ने सम्भावना देखिएको छ। कर्मप्रति इमान्दार तपाईहरु रहनुपर्छ भन्ने खालको दिन हो। लगनशील बन्न सके तपाईहरुलाई राम्रो हुँदै जान्छ है भन्ने खालको दिन पनि देखिएको हो। विशेषतः आजको दिनमा तपाईहरुले विश्वास गरेका व्यक्तिबाट धोका नै पाउनुहुन्छ भन्ने खालको दिन त होइन, तर बेलुकाको समयमा भने अलिकति अपरिचित व्यक्तिहरूबाट चाहिँ तपाईहरुले बच्नुहोला। उनीहरूको छिटो विश्वास गर्दा चाहिँ आफ्नो अपमान हुन सक्ने सम्भावना पनि देखिन्छ। विशेषतः आजको दिनमा सापटी कसैलाई रकमहरू दिँदै हुनुहुन्छ भने दिनको सुरुवातमा राम्रो हो, तर बेलुकाको समयमा भने तपाईहरुका लागि त्यति राम्रो चाहिँ देखिएको होइन। आजको दिनमा तपाईहरुले रातो नै रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरुले अलिकति ज्यादा घरायसी कामधन्दा आदिमा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। विशेषतः तपाईहरुले अलिकति ज्यादा चाहिँ प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले लाभ पनि लिन सक्ने सम्भावना चाहिँ देखिएको छ, अथवा दैनिक कामधन्दा आदिमा खट्न सकिन्छ र दैनिक पारिश्रमिक आफूले लिन सकिन्छ भन्ने खालको दिन हो। प्रेमी प्रेमिकाका लागि खासै खराब समय होइन। कर्मचारी वर्ग आदिले आज तपाईहरुले चाहिँ थोरै फुर्सदको समय पाउनुहुन्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट, इष्ट देवता गणेश देवता, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस, धनु राशि,
धनु राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पुराना समस्याहरूलाई हल गर्दै नयाँ लाभ लिने दिन तपाईहरुका लागि देखिएको छ। आज केही न केही अवसरहरू पनि तपाईहरुलाई आउन सक्ने सम्भावना चाहिँ देखिएको छ र विशेष आज तपाईहरुले अलिकति ज्यादा हिम्मत आँट गरेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। कर्मचारी आदिले हाकिम वर्ग आदिलाई खुसी बनाउनका लागि आज केही न केही मेहनत गर्नुपर्ने, प्रयत्न गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने, स्वदेशमा हुनुहुन्छ भने तपाईहरुले आफ्नो कामधन्दा आदिबाट अलिकति फुर्सद पाउन सक्ने सम्भावना पनि देखिएको छ र सरसफाई आदिमा ज्यादा तपाईहरुले ध्यान दिन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी आजको दिनमा ठुला बडा आदिको साथ सहयोग सल्लाह अनुसार तपाईहरुले कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको दिन देखिएको हो। सन्तान पक्षबाट तपाईहरुलाई सन्तुष्टि मिल्न सक्ने सम्भावना देखिन्छ। अभिभावक वर्ग आदिले ज्यादा आत्तिने दिन चाहिँ होइन। आफ्नो क्षेत्रमा तपाईहरुले साख चाहिँ राख्न सक्ने सम्भावना पनि देखिएको छ। धार्मिक अथवा सामाजिक क्षेत्रहरूमा अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्ने दिन हो। सांस्कृतिक क्रियाकलाप आदिमा सक्रिय हुन मन लाग्ने हुन सक्छ। आज गरेका काममा तपाईहरु असफल नै बन्नुपर्छ भन्ने खालको दिन होइन, तर ज्यादा हतार चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। ज्यादा हतार गर्नुभयो भने चाहिँ फेरि बीचबीचमा समस्याहरू पनि आउन सक्ला। त्यसैले सुस्त तरिकाले कोही व्यक्तिहरूको राय लिएर अगाडि बढ्नुभयो भने, एउटै कुरालाई मात्र ज्यादा नदोहोर्याइकन चिन्ता नगरिकन अगाडि बढ्नुभयो भने राम्रो हुनेछ र चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सके राम्रो हुन्छ भन्ने खालको दिन पनि हो। आजको दिनमा श्रममूलक काममा अगाडि बढ्ने व्यक्तिहरूले बिस्तार बिस्तार गरेर लाभ लिन सक्नेछन्। आज भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट केही लाभ तपाईहरुलाई हुन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी आज सामाजिक दायित्व तपाईहरुमा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। साथीभाइ आदिको सहयोग तपाईहरुलाई मिल्छ, हिम्मत तपाईहरुलाई मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा विशेषतः तपाईहरुले अलिकति ज्यादा दिमागमा सकारात्मक कुराहरू खेलेको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ र आज तपाईहरुले अलिकति ज्यादा विद्यार्थी वर्ग हुनुहुन्छ र प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हो। स्वदेशमा रहने व्यक्तिहरूका लागि पनि नराम्रो होइन हुन चाहिँ, तर अलिकति तपाईहरुले पठन पाठन आदिबाट निष्क्रिय हुनुहुन्छ कि र तपाईहरुले चाहिँ सासाना घरायसी कामधन्दा आदिमा अथवा कसैका कामधन्दा आदिमा खट्नुपर्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। तर तपाईहरुले पनि केही नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला, राम्रो नै हुन्छ भन्ने खालको दिन देखिएको छ। कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि हो। केही योजना बनाउनुहोला, अगाडि बढ्ने प्रयत्न गर्नुहोला, राम्रो हुँदै जान्छ। दिउँसोको 12 बजीसम्म दशम भावमा चन्द्रमा रहने, त्यस पछाडि 11औं भावमा चन्द्रमा रहने देखिन्छ। पहेँलो रङको प्रयोग गर्दै अगाडि बढ्नुहोला, मेहनत गर्नुहोला, राम्रो हुँदै जान्छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र देवता, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा सेवामूलक काममा खट्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। मान प्रतिष्ठा तपाईहरूको बढ्न सक्ने दिन पनि देखिएको हो भने आजको दिनमा तपाईहरूले अलिकति दिनभरि जसो चाहिँ कुनै पनि एउटै मात्र काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा आज अलिकति ज्यादा तपाईहरूले समय एउटै काममा दिनु पर्ला। यसको मतलब आज लामो दूरीको अथवा छोटो दूरीको यात्राहरूको योजना तपाईहरूले बनाउन सक्ने सम्भावना पनि देखिएको छ। बन्द व्यापार र पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि केही हदसम्म सकारात्मक दिन हो। आज आफ्ना काम धन्दा आदिमा खट्ने समय पनि तपाईहरूका लागि देखिएको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू थिए भने यी समस्याहरू क्रमशः हल हुँदै जान्छ, सुधार हुँदै जान्छ तपाईहरूको चाहिँ भन्ने खालको दिन देखिएको छ। आर्थिक पक्ष तपाईहरूको बलियो रहन सक्ने दिन पनि हो। आजको दिनमा तपाईहरूले सोचे जस्तै तरिकाले अगाडि बढ्न पनि सक्नुहुनेछ। बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयास सफल हुँदै जान्छ है भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। कल्याणको काम तपाईहरूले गर्न सक्नुहुन्छ। अरूको हितका लागि, जनहितका लागि समय र धनको उपयोग तपाईहरूले गर्न सक्ने दिन पनि देखिएको छ। विभिन्न चुनौतीहरू स्वतः हटेर जान सक्छ भन्ने खालको दिन पनि हो भने आज टाढिएका मित्रगणहरू तपाईहरूसँग नजिक हुन सक्ने सम्भावना देखिएको छ। आवश्यक पर्दा सहयोगीहरूले तपाईहरूलाई साथ दिँदै जान्छन् भन्ने खालको दिन पनि देखिएको छ। अभाव हट्न सक्छ तपाईहरूबाट, विशेषतः नाम दाम इनाम तपाईहरूलाई मिल्दै जान सक्ने सम्भावना देखिएको छ। धार्मिक अनुष्ठान तपाईहरूले चाहिँ अलिकति कतै गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा काहीँ दान पुण्य आदि आफूले गर्न सक्ने दिन पनि देखिएको हो। खास गरी तपाईहरू गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा व्यक्तिगत आफ्नो काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि खासै खराब दिन चाहिँ होइन। हलुका कालो कालो खालको रङको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। यसो गरे तपाईहरूलाई चाहिँ धेरै ठुलो समस्या पर्ने थियो भने पनि समस्याबाट तपाईहरू बाहिर निस्कन सक्नुहुन्छ। हुन त आज दिउँसोको 12:34 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै रहन्छ। त्यस पछाडि दशम भावमा चन्द्रमाले प्रवेश गर्छ। आज भूमि वाहन आदिबाट पनि तपाईहरूलाई पूर्ण घाटा हुन्छ नै भन्ने खालको दिन त होइन, तर पनि हेलचक्राइ ज्यादा आफूले गर्नु हुँदैन। अलिकति बेलुकाको समयमा अथवा थोरै दिवाकालीन समयमा मनमा कुराहरू ज्यादा खेल्न सक्छ। आज मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नु भयो भने राम्रो हुँदै जान्छ। खास गरी माया प्रेममा तपाईहरूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिका आदिले चाहिँ खुसी रहन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको हो। आजको दिनमा तपाईहरू अलिकति ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले खट्नुपर्छ। तपाईहरूले अलिकति ज्यादा बचेर आफ्नो काममा लाग्नुहोला। तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू सक्रिय रहन सक्छन्। खासै खराब दिन त होइन, तर पनि यसमा विचार पुर्याउनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कन्या राशि, इष्ट देवता कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अप्ठ्यारो परिस्थिति तपाईहरूमा आउन सक्छ, तर पनि अप्ठ्यारो परिस्थितिमा पनि केही कामहरू बन्न सक्ने दिन आजको दिन पनि देखिएको छ। हुन त आज अलिकति कार्य व्यस्तता तपाईहरूमा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। यदि दैनिक आफूले खट्ने काम धन्दा आदिमा खट्ने व्यक्ति तपाईहरू हुनुहुन्छ भने आज नयाँ काममा भने अगाडि बढ्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। दिउँसोको 12:34 आज पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने, त्यस पछाडि नवम भावमा भाग्य भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज दिनभरि जसो तपाईहरूमा चाहिँ अलिकति मनमा कुराहरू त खेल्न सक्छ, तर पनि तपाईहरूले चाहिँ अलिकति समस्याहरूलाई हल पनि गर्दै अगाडि बढ्न सक्नुहुन्छ। पूर्ण निराश नै हुनुपर्छ भन्ने खालको दिन पनि होइन। त्यसैले आज अलिकति हाँसी खुसी रहने प्रयत्न गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ, व्यवहारिक बन्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूसँग घुलमिल हुने प्रयत्न गर्नुहोला। हुन त दिनको सुरुवातमा अलिकति आफूले भने अनुरूप घर परिवारका सदस्यहरू चाहिँ अगाडि नबढ्लान् अथवा आफूले भने अनुसार उनीहरू चाहिँ तपाईहरूको भनाइमा नलाग्लान्, तर पनि दिन ढल्किँदै जाँदा फेरि उनीहरूलाई चाहिँ चेत आउँछ र तपाईहरुकै चाहिँ इच्छा अनुसार उनीहरूले चाहिँ कार्य गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज बन्द व्यापार आदिमा आएका उतार चढाव आदिलाई हल गर्नका लागि केही खर्च पनि गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज तपाईहरुले अलिकति ज्यादा बिहानको समयमा कसैलाई ऋण पान आदि दिँदै हुनुहुन्छ भने सतर्क रहनुपर्ने दिन पनि देखिएको छ। आज थोरै शत्रु पक्षबाट बचेर अगाडि बढ्नुहोला, तर दिन ढल्किँदै जाँदा बेलुकाको समयमा भने शत्रुहरूले तपाईहरुलाई बिगार्न खोजे तापनि उनीहरू आफै बिग्रन्छन्, तपाईहरुले चिन्ता लिनु पर्दैन। आफूले चाहिँ अरूको ज्यादा चासो नलिकन अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। तर आज तपाईहरुले चाहिँ आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, मेसिनरी कल पूर्जा आदिको चाहिँ प्रयोग गरेर काम गर्दै हुनुहुन्छ, हात हतियार आदिको तपाईहरुले ज्यादा प्रयोग गर्दै हुनुहुन्छ भने चोट पटक लाग्न सक्ने सम्भावना देखिएको छ। अनि आजको दिनमा तपाईहरुले बिहानैको समयमा कुनै पनि नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने किनेर ल्याएका चिजवस्तु आदिमा पूर्ण तपाईहरु चाहिँ सन्तुष्टि रहन अलिकति सक्नुहुन्न, यसमा तपाईहरुले विचार पुर्याउनुहोला। आजको दिनमा ध्वासे अथवा खैरो रङको ज्यादा तपाईहरुले प्रयोग गर्नुभयो भने राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति ज्यादा चाहिँ थोरै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि सतर्क रहनै पर्ने हुन्छ। त्यहाँ चाहिँ शत्रु पक्षहरू अलिकति वृद्धि हुन सक्छन्, तपाईहरुले बोलेका कुराहरू काटिन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरु खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले त्यति आत्तिनुपर्ने दिन होइन। प्रेमी प्रेमिकाका लागि बेलुकाको समय राम्रो मान्न सकिन्छ। बिहानको समयमा अलिकति धैर्य धारण गर्नुहोला। आज माया प्रेममा तपाईहरुले यो कुरालाई विचार पुर्याउनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे अथवा खैरो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवता बंगलामुखी देवी, कार्य सिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज भइपरि आउने समस्याहरूलाई तपाईहरूले सजिलै तरिकाले सुल्झाउन सक्ने दिन त हो दिनको सुरुवातमा, तर बेलुकाको समयमा भने आफूले सोचे जस्तो अलिकति नहुन सक्छ। दिनको सुरुवातमा भने तपाईहरूले सामान्य भए पनि गरेको मेहनतको फल राम्रै लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा खटिरहनु भएको छ भने राम्रै लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। महत्त्वपूर्ण कुनै पनि घरायसी समस्याहरूलाई हल गर्नका लागि तपाईहरूले अलिकति ज्यादा चिन्ता लिनुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ, तर पनि दिमाग लगाउनु होला। दिमाग लगाएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रै हुन्छ। आज विशेषतः तपाईहरूले चाहिँ बौद्धिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरू हुनुहुन्छ भने दिनको सुरुवातमा राम्रै लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति अड्किएका नबनेका कुनै पनि कामहरू छन् र यी कामहरूमा दिनको सुरुवातमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो हुन्छ, तर बेलुकाको समयमा अगाडि बढ्दै हुनुहुन्छ भने सोचे जस्तो अलिकति नहुन सक्ने सम्भावना देखिएको छ। बेलुकाको समयमा भने आज बोली र व्यवहारमा संयम रहँदै तपाईहरूले चाहिँ शुभचिन्तकहरूको भावनालाई बुझ्ने चेष्टा गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज स्वास्थ्य अलिकति प्रतिकूल रहन्छ कि बेलुकाको समयमा खानपिनका चाहिँ तालमेलहरू मिल्दैन कि भन्ने खालको दिन पनि देखिएको छ, तर पनि नआत्तिनुहोला। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईहरूले आफ्नो कामधन्दा आदिमा निस्कनुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज भौतिक सुख सुविधाको शोक तपाईहरूमा बढ्न सक्छ, जस कारणले गर्दाखेरि चाहिँ केही खर्च निम्तिन सक्ने सम्भावना पनि देखिएको छ। आतिथ्य अलिकति खर्चिलो बन्न सक्छ कि भन्ने खालको दिन पनि हो। फेरि आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलिकति ज्यादा सचेत रहनुपर्छ। बेलुकाको समयमा चाहिँ तपाईहरूले पनि सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने होस पुर्याउनुहोला। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन खासै खराब त होइन, तपाईहरूले विशेष लाभ लिन सक्ने नै दिन हो हुनलाई, तर अलिकति सट्टापट्टा आदिका कुनै पनि कामहरूमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति सचेत चाहिँ रहनै पर्छ है भन्ने खालको दिन पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले आफ्नो शरीरलाई मजबुत राख्ने प्रयत्न गर्नुपर्ने हुन्छ। हुन त शत्रुपक्ष आज वृद्धि भए तापनि त्यति साह्रो तपाईहरूलाई बिगार्न सक्छन् भन्ने खालको दिन त होइन, तर तपाईहरू अलिकति ज्यादा प्रतिस्पर्धामा चाहिँ उत्रनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। सानो सानो कुराहरूमा ज्यादा तपाईहरुले चिन्ता लिनु राम्रो हुँदैन। आजको दिनमा तपाईहरु चाहिँ अलिकति कहीँ न कहीँ ज्ञान लिने प्रयत्न गर्दै हुनुहुन्छ, केही सिप सिक्ने प्रयत्न गर्दै हुनुहुन्छ भने बिहानैको समयमा अगाडि बढ्नुहोला। बेलुकाको समय त्यति उचित होइन तपाईहरुका लागि। अनि आज तपाईहरु कृषक वर्ग आदिका लागि भने दिन राम्रो नै हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता शंकर देवता, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राम।